Hey guys, welcome back to yet another episode of Doers. I hope everybody is safe, everybody is at home. अनि कोरोना भाइरसको स्पेसल पडकास्टमा आज हामीसँग हुनुहुन्छ Shailendra Raj Giri. He is MD at Mero Job, Nepal's leading job portal. अनि आजको पडकास्ट चाहिँ किन स्पेसल हुनेवाला छ भन्दाखेरि चाहिँ I think there is a lot of question that is inside me as an entrepreneur, किनभने यो इकोनोमिक क्राइसिसमा चाहिँ धेरै कुराहरू दिमागमा घुमिरहेको छ नि त, धेरै कुराहरू हुनेवाला छ। अब प्रिडिक्सन खासै त्यस्तो गर्नु सकिँदैन। सो मलाई किन शैलेन्द्रजी चाहिँ एकदमै राइट गेस्ट जस्तो लाग्छ भन्दाखेरि चाहिँ because he has an experience of working with so many entrepreneurs and he is solving one of the big problem of every organization, providing with HR solution. So I'm really excited. I hope आजको रिकर्डिङ खतरा हुन्छ अनि I hope you guys will enjoy and will get to learn a lot. So let's start the podcast. So I think यो मैले आज हजुरलाई सोध्ने क्वेसन चाहिँ it comes from मेरै आफ्नो क्वेसन हो कि होइन, भनौँ न as a entrepreneur who is running एउटा स्मल स्केलको बिजनेस, अहिले what would be a right thing for me to do right now होइन, या यसलाई चाहिँ अर्को रूपमा कसरी पनि सोध्न सकिन्छ भन्दाखेरि चाहिँ प्यानिक हुन बाहेक, प्यानिक हुनु त कहिले पनि राम्रो होइन होइन, प्यानिक हुन बाहेक अरू के गर्न सकिन्छ त at this point of time for an entrepreneur like me?
यो चाहिँ कस्तो अवस्था हो भन्दाखेरि this was not expected. We had gone through this अर्थक्वेकको phase, लकडाउनहरू भएको थियो, के अरे यो बोर्डर सिलहरू भएको केसहरू पनि हामीले पास गरिसकेको हो। That time we were somehow like waiting for the right moment to come, किनकि नेपालको लागि मात्र त्यो भएको थियो। त्यो बेलामा धेरै एडहरू पनि आएको थियो र हामीले somehow we भनौँ न, came out of, yeah, we came out, yes, we survived.
We survived.
We survived, and then most of the business survived in fact as well. त्यो बेलामा भएको थियो। तर यो चाहिँ नि is really a different one, किन भन्दाखेरि वर्ल्ड वाइड नै यसको ठुलो इम्प्याक्ट परेको हुनाले ठुलो आशा चाहिँ कम चाहिँ भएको छ। र this is an opportunity also if we are into the अहिलेलाई के देखिएको छ भने वर्ल्ड वाइड टेक कम्पनीजहरूलाई चाहिँ नि एउटा अपर्च्युनिटी चाहिँ देखिएको छ। तर जहाँ फिजिकल प्रेजेन्स नै हुनुपर्ने कुनै पनि कम्पनीहरू छ जहाँ चाहिँ नि यो फेस टु फेस बस्नुपर्छ, जस्तै अब रिटेल सप्सहरूदेखि लिएर अब रेस्टुरेन्ट्सहरूदेखि लिएर कुनै पनि भनौँ न, प्रायः जस्तो त अफिस सेटअपमै चलिरहेको नै हो यो।
रेस्टुरेन्टहरूदेखि लिएर।
वर्क फ्रम होम भनेको त एकदम रियर नै हुन्थ्यो अथवा हुँदैन थियो भन्ने किसिमको गर्दा हुन्छ। फ्रिल्यान्सिङको पार्टहरू, पार्ट टाइम जब्सहरू, किनकि अर्गनाइजेसन सेटअप गरिन्छ, कल्चर डेभलप गरिन्छ, सेटअप पिपुल राखिन्छ, क्लोज अब्जर्भेसनमा राखेर काम गर्ने सिस्टम टाइम बेस्डमा हुन्थ्यो, त्यसपछि टास्क बेस्ड हुन्थ्यो भने अब अहिले सबैजना त everyone is inside home and then कम्पनीहरूले एटलिस्ट अहिलेको टेक्नोलोजीलाई युज गरेर वर्क फ्रम होम पनि गरेको छ। If you ask me how am I managing my business is, हामीले चाहिँ यो लकडाउन हुनुभन्दा अगाडिदेखि नै, एक हप्ता अगाडिदेखि नै हामीले इमर्जेन्सी मिटिङ्सहरू राखिसकेको थियौँ र यसको सबै प्लानहरू गरेर एउटा वान अफ the कम्पनीलाई हामीले वर्क फ्रम होम सुरु पनि गरिसकेका थियौँ। 4 दिन अगाडि नै हामीले सुरु पनि गरिसकेका थियौँ।
हजुर,
अनि त्यो गरेको भोलिपल्ट हामीले राम्रो रिभ्यू आयो, प्रोडक्टिभिटी झन् हाई भयो। सो अब हामी we are all equipped र गर्ने हो भने सबै कम्पनीलाई गर्न सकिन्छ भन्ने कुरा पनि आयो। त्यसपछि हामीले अहिले वर्क फ्रम होम नै गरिरहेछौँ र यसमा हामीले सफ्टवेयर पनि हाम्रो आफ्नै रिएचआर सफ्ट भन्ने सफ्टवेयर पनि युज गर्छौँ, जसमा चाहिँ टास्कहरू हामीले असाइन गरेको हुन्छ, डेली टास्कहरू मोनिटर गरेको हुन्छ, एचआरले पनि सबै गरिरहेको हुन्छ। कोही मान्छे कुनै टास्क नै गरेको छैन भने चाहिँ नि उसलाई लिभमा जान पर्ने पनि बनाइदिन्छ र लिभ पनि त्यहाँबाट अप्लाई गर्नु मिल्छ।
त्यो चाहिँ हजुरले आफै नै बनाएको सेल्फ डेभलप सफ्टवेयर हो?
अटेन्डेन्सहरू डेली डे टु डे अटेन्डेन्सहरू हुन्छ। या यो चाहिँ नि खास हामीले डिसेम्बर 2020मा वर्क फ्रम होम भनेर यसलाई लन्च गर्ने प्लान थियो, तर हामीसँग बन्न चाहिँ बनिसकेको थियो, तर अहिले ग्रेजुअली जाने अनि डिसेम्बरको 2020मा चाहिँ हामीले वर्क फ्रम होम पनि गर्नु मिल्ने भने, तर अहिले नै हामीले वर्क फ्रम होम नै गरिरहेको छौँ, एक्सपेरिमेन्ट गरिरहेको छौँ।
ए ओके, हजुर।
We are 140 plus हाम्रो आफ्नो इम्प्लोइ र हाम्रो आफ्नो क्लाइन्टको गरेर लगभग 2000 पिपल are working होइन। यसरी यो सफ्टवेयर भएको कारणले गर्दाखेरि एटेन्डेन्स गर्नु मिल्छ, लिभर गर्न मिल्छ, टास्क म्यानेजमेन्ट गर्न मिल्छ, इम्प्लोइ कम्युनिकेसन्स इन्ट्याक्ट छ, एभ्रिथिङ is intact. हामी अझ कस्तो देखिरहेको छ भन्दाखेरि अफिसबाट भन्दाखेरि पनि घर बसेर चाहिँ नि लगभग हाम्रो एस्टिमेसन्समा 40% प्रोडक्टिभिटी बढेको पनि छ।
यो चाहिँ हाम्रो डे टु डे निकाल्छौँ हामीले।
ए ओके, हजुर।
नम्बर अफ टास्कहरू कतिवटा सकाउँथ्यो पहिला र अहिले कतिवटा सकाइरहेछ, र अनि क्वालिटी अफ वर्क पनि राम्रो भएको छ, सुपरभिजन पनि राम्रै भएको छ। This is also an opportunity. तर यो सबै पक्कै पनि यो सबै अर्गनाइजेसन, सबै टाइपको कम्पनीलाई चाहिँ यो फेभरेबल नहुन सक्छ।
सो मैले हजुरलाई टोकिहालेँ, जुन हजुरले यो सफ्टवेयरको बारेमा भन्दै हुनुहुन्छ, यो सफ्टवेयर चाहिँ हजुरको कम्पनीले हजुरको इन हाउस इम्प्लोइजलाई बनाएको हो कि लङ रनमा चाहिँ you're also selling it to other companies एउटा स्यास मोडलमा, सब्सक्रिप्सन बेस्ड मोडलमा?
त्यसमा हजुर, यस, सब्सक्रिप्सन बेस मोडलमा सासमा नै हामीले क्लाउडमा नै बेच्न सुरु गरिसकेका छौँ, गरिसकेको हामी we are using it, testing it since 5 years फेरि यो
ए ओके, आफ्नोलाई आफैभित्र इन्टरनली।
इन्टरनली बनाउँदै, इन्टरनली टेस्ट गर्दै, त्यसमा इम्प्रुभमेन्टहरू गर्दै डे टु डे अहिले पनि हाम्रो त्यसमा जति पनि डेभलपमेन्ट, नयाँ डेभलपमेन्टहरू छ गरिरहेको छ त्यो त।
ए ओके, सो भनेपछि यो एस्पेक्टमा त it came out as an opportunity for company like yours, होइन?
हजुर, अब यति बेलामा नै अहिले हामीले त भनौँ न we start selling the software as well.
A okay,
हामीले झन्डै 5वटा त डिल गरिसकेका छौँ यो हप्तामा।
ए ओके, नेप्लिज कम्पनीलाई नै?
सो नेप्लिज कम्पनीलाई नै हो हामीले गरिरहेको।
ए ओके ओके,
सो त्यो कारणले गर्दाखेरि अब त्यो it came out of an opportunity, but for other company maybe like त्यस्तो धेरै अपर्च्युनिटी छैन। अब यो त IT company भएको हुनाले वर्क फ्रम होमकै लागि नै हामीले बनायो, डिजाइन गरेको हुनाले it's working, तर सबैको लागि it's not working क्या। त्यो भएको हुनाले बिजनेसमा, कम्पनीमा आफ्नो कस्तो किसिमको नेचर अफ सर्भिस छ, प्रडक्ट छ, त्यसमा भर पर्छ। अब प्यानिक पनि हुनु पनि पर्ने छ, नहुनु पर्ने ठाउँ पनि छ। So it all depends. अब जस्तै अब grocery shop are close, barber भनौँ न कपाल काट्ने ठाउँ नै बन्द भएपछि उसले कसरी, उसले त वर्क फ्रम होम गर्न सक्दैन।
बन्द छ, एक्ज्याक्टली।
इभन उसले वर्क फ्रम होम गर्यो भने पनि people have to go there, त्यो पनि छैन अहिले त।
एउटा फिजिकल इन्टरेक्सन त चाहियो चाहियो।
चाहिन्छ, एकदम इम्पोर्टेन्ट हो। फिजिकल इन्ट्रेक्सन्स त चाहिन्छ नै। लुक एट the taxis होइन, भारी बोक्ने मान्छे, हरेक कुनै पनि सेक्टर ठुलो ह्याम्पर चाहिँ परेको छ यसबाट।
एक्ज्याक्टली। अनि जस्तै फर इक्जाम्पल अबको दिनमा चाहिँ जस्तै फर इक्जाम्पल अब यो once everything is sorts out अनि हाम्रो यो लकडाउन बन्द भइसकेपछि जब कम्पनी बाहिर जान्छ, मतलब नर्मल फङ्सनिङमा जान्छ नि होइन, धेरै कम्पनीजहरूले, धेरै अन्टरप्रिनरहरूले चाहिँ इम्प्लोइज ले अफ गर्नेवाला छ कि, जुन अब मोरलेस यसमा स्योर सर्टै हो होइन, किन भन्दाखेरि चाहिँ I think spending power धेरैको कम भइसकेको छ। सो त्यो कन्टेक्समा चाहिँ how do you think अबको जेनेरेसन चाहिँ कसरी इभल्भ हुनु या फ्युचर अफ इम्प्लोइमेन्टको कन्टेक्समा चाहिँ what do have to say
अब इम्प्लोइमेन्ट कस्तो एकदमै ड्रास्टिक चेन्ज हुँदैछ। मैले लास्ट विक मात्र पढेको थिएँ, 3.9 million jobs are already been lost है, इन युएस इटसेल्फ होइन मात्र।
in US?
भनेपछि यहाँ त डाटा आउनै बाँकी छ।
Exactly.
नेपालमा एडिबीले भर्खर यो अब लकडाउन सुरु हुनुभन्दा अगाडि नै प्रोजेक्ट गरेको थियो, if it continue for like another 2 days 20,000 job lost हुन्छ भनेको थियो। अब त्यो केही नै पनि 2-3 लाक्समा गइसकेको छ त्यो अहिले।
हजुर हजुर
के जान्छ भन्दाखेरि कति कम्पनीले त अब बिदा नै गरेर पठाइसकेको छ, कतिजना गाउँ गइसकेको छ, बिना सूचना पनि भागिसकेको छ, भनौँ डरले भागिसकेको छ आफ्नो ठाउँलाई मा बस्ने।
हजुर
जस्तै इन्डियामा बोर्डरमा त्यत्रो मान्छेहरू नेपाल छिर्न खोजिरहेको छ, परिवार समेत त्यत्रो इन्डियामा काम गरिरहेको मान्छेहरू नेपाल फर्किन खोजिरहेछ, त्यहाँ बोर्डरमा अड्किरहेछ। Everyone wants to be at home now होइन। यो अवस्थाले गर्दाखेरि many people have lost their job. It's not because of the company only, it's also because of them, because they are panicked होइन। र अब अहिले हरेक कम्पनीमा as you rightly said spending त अब लगभग निलै हुन थालिसकेको छ, निल नै छ भन्दा पनि भयो।
हजुर हजुर
पे गर्ने मान्छेले पनि पे गर्दैन होइन, अब नयाँ सर्भिस लिन पनि सकिँदैन, बेच्न पनि सकिँदैन भनेपछि त डेफिनेटली पनि अब यस्तो फेरि कस्तो छ भने लेअफको कन्डिसन्सहरू यस्तो चिजहरू हाम्रो लेबर लहरूमा मेन्सनै गरेको छैन।
हजुर।
गरेको छ भने पनि लेअफ गर्नुपर्दा फाइनेन्सियल क्राइसिसको कारणहरू चाहिँ नि छ, तर फाइनेन्सियल क्राइसिस देखाएर गर्न चाहिँ सकिन्छ, तर त्यसको भनौँ न तरिकाहरू धेरै लामो छ। जुन जुन लले भनेको छ त्यो धान्न पनि गाह्रो छ डेफिनेटली पनि छ।
सो अप्सन सोल्युसन के भयो त? सोल्युसन केही पनि भएन है, यो सोल्युसन त एकदमै।
अब सल्युसन भनेको अहिले लो कस्टमा फङ्सन गरिराख्ने, फङ्सन चाहिँ गरिराख्नुपर्छ।
हजुर
यसबाट सल्युसन भनेको चाहिँ नि लो कस्टमा कम्पनीलाई लिएर कसरी जाने भन्ने कुरामा सोच्नुपर्छ। अनपेड लिभका कुराहरू पनि धेरै आइरहेछ।
हजुर
धेरै कम्पनीहरूमा धेरै इम्प्लोइजहरूले भोलिन्टरली हामी अनपेड लिभमा जान्छु भनिरहेछ पनि छ।
तर भोलि उनीहरू अनपेडमा जानु भनेको त उनीहरूको पनि त पेट खाली हुनु हो।
एक्ज्याक्टली
कम्पनीले त्यो सोच्न खोज्न चाहिरहेको छ, तर पनि खोज्न सकिरहेको छैन, त्यो गर्न अब क्यापेसिटीले धानिरहेको छैन। ठुलो ठुलो कम्पनीहरूले चाहिँ नि जगेडा भनेर राखेको हुन्छ, पैसाहरू पनि राखेको हुन्छ, रिजर्भ फन्डहरू राखेको हुन्छ, यस्तै बेला परेको बेलामा गर्ने। सानो कम्पनी त मिड साइज र स्मल साइजमा त no way, that's not possible होइन, एकदम गाह्रो हुन्छ।
exactly. अनि जस्तै फर इक्जाम्पल अघि हजुरले जुन इक्जाम्पल भन्नुभयो होइन, जस्तै यो एउटा जुन एचआर सफ्टवेयरको कन्टेक्समा, त्यो त अब हजुरको लागि चाहिँ एउटा एडिसनल बिजनेस मोडल हो नि त, एउटा you guys are going into more into as because हजुरको मलाई थाहा भए अनुसार हजुरको आफ्नै टेक टिम छ, आफ्नै टेक्नोलोजीको ऊ छ। सो त्यो त एउटा हजुरको टेक टिमले निकालेको एउटा नयाँ बिजनेस भर्टिकल भयो, जुन हजुरको एक्जिस्टिङ बिजनेस भर्टिकल छ यो जुन job portal, which is I think the most famous, normal मान्छेहरूलाई सबभन्दा धेरै थाहा भएको मेरो जब हो नि त होइन।
हजुर,
सो त्यो पनि त अब डाइरेक्टली नै इम्प्याक्ट हुनेवाला छ नि त, because if lots of business are suffering, going out of business, if employees are laid off होइन, हजुरहरूको कन्ट्याक्समा चाहिँ हजुरको माइन्डसेट चाहिँ कुन कस्तो छ अहिले त्यो बिजनेस मोडल मेरो जबको कन्ट्याक्समा चाहिँ?
बिजनेस is almost होइन कि निल, डन, फिनिस्ड होइन।
मेरो जब चाहिँ
डेफिनेटली, किन भन्दाखेरि अहिले त ले अफ गर्ने बेलामा रिक्रुटमेन्ट त it's another story, right?
Exactly exactly.
So अहिले भएकै छैन, भयो भने पनि भलिन्टियर्सहरू, डक्टर्स, नर्सहरूको मात्र भइरहेछ, थोरै मात्र भइरहेछ। अब त्यस like business is almost nil होइन, त्यसमा त नो डाउट एट अल। किन भन्दाखेरि रिक्रुटमेन्टको त के एक्टिभिटी नै हुने कुरा पनि भएन अहिले। त्यो चाहिँ नि त्यो भएको हुनाले जसरी अरू बिजनेसहरू निल भएर छ त्यस्तै किसिमको छ मेरो जबमा पनि डेफिनेटली।
अस्ति मलाई अनि एउटा कुरा चाहिँ क्या खतरा लाग्थ्यो भन्दाखेरि चाहिँ मेरो इमेलमा चाहिँ मैले ऊ पाएको थिएँ कि हजुरको मेरो जबबाट इमेल आएको थियो, अनि if in case यस्तो बेलामा पनि तपाईँहरूलाई हायरिङ चाहियो भने we are still there भनेर गर्दाखेरि चाहिँ okay, I really like that approach of के अरे reaching out to more people हुन्छ नि त्यो कन्टेक्समा चाहिँ।
Okay, and we are trying all possible way. किन भन्दाखेरि मेरो टिम त घरमा बसेर झन् प्रोडक्टिभ भएर काम चाहिँ गरिरहेको छ। यति बेलामा हामीले कम्पनीलाई बचाउन सक्यो भने त हामी रिभाइभ हुँदाखेरि त अमेजिङ नै हुन्छ। किन भन्दाखेरि many company have lost their people, but when they see the hope, then again start hiring त भइ नै हाल्छ। त्यसैले हामीले अब रिटेन गर्न खोजिरहेछौँ सबैलाई।
एक्ज्याक्टली।
जो जब खोजिरहनु भएका मान्छेहरूलाई पनि हामीले wait for some time, but यो टाइममा चाहिँ स्किल डेभलपमेन्ट गरौँ, यो इम्प्रुभमेन्ट गरौँ भनेर सिकाइ पनि रहेछौँ हामीले। We have reached out to many job seekers होइन।
A okay, हजुर,
अनि हाम्रो भनौँ न टेलिफोनलाई नै डाइभर्ट गरेर घरबाट नै रिसेप्सनिस्टले फोनहरू उठाइरहेछ। हामी फेसबुक आदि इत्यादि जति पनि च्याटहरू सबमा एभाइलेबल छौँ।
ए ओके। सो अहिलेको जस्तै फर इक्जाम्पल मेरो जबको 100% employees is in operation right now?
जति बेला जसरी yeah, definitely all of us are on operation.
A A okay, A nice nice nice.
अहिले तपाईँसँग कुरा गर्दाखेरि पनि एभ्री वान is working, सबैको त्यो टास्कहरू जेनेरेट गरेको छ, टास्क अनुसार काम भइरहेछ सबै।
A okay A okay. So अहिले मोस्टली चाहिँ हजुर हजुर।
अब हाम्रो लागि त यो अपर्च्युनिटी पनि किन छ भन्दाखेरि यति बेलामा हामीले कतिवटा कामहरू पेन्डिङ, इनोभेसन्सहरू पेन्डिङ थियो। यति बेलामा चाहिँ इनोभेटिभ आइडियाजहरू लिएर आउँदै हामीले काम पनि सेटल गरिसकेका छौँ, कामहरू कसरी गर्ने के गर्ने भन्ने कुराहरू।
अब अबको दिनमा जस्तै फर इक्जाम्पल यदि किनभने अब इम्प्याक्ट हुनेवाला त स्योरै भयो होइन, त्यसमा डाउटै छैन। सो we would see यो company evolving more as a technology साइडमा, प्रोडक्ट इन्डस्ट्रीमा त्यस्तो देखिनेवाला छ अब हामीले हेर्दाखेरि चाहिँ, एउटा लेम्यानले हेर्दाखेरि।
अब यसमा यही हुन्छ कि अब सर्भाइभल अफ फिटेस्ट भनेर भने जस्तै किसिमको हो। अब यो बेलामा आफूले आफूलाई कसरी संयम रूपमा राख्न सक्दछ, अन्टरप्रेनरको टेस्ट भनेको त्यो त एकदम सुपर टेस्ट हो यो वर्ल्ड वाइड नै। अब एकछिनलाई मानिलिउँ ओयो होटेल, ओयो छ नि हेर्नु भन्नुहोस् न, यत्रो मल्टी बिलियनको बिजनेस भइसकेको वर्ल्ड वाइड सटडाउन हुँदाखेरि, राइट, उसले त होप लिइरहेछ यो होटेल फेरि पनि रिभाइभ हुन्छ भनेर।
हजुर हजुर हजुर। एक्ज्याक्टली।
त्यो तपाईँ त्यत्रो इन्भेस्टमेन्ट छ, केही एक्टिभिटी छैन, no one is going to stay in a hotel at least another for 6 month 1 year हुनेवालै छैन। मान्छे ट्राभल गर्न पनि एकदम प्यानिक मोडमा जान्छ, ट्राभल पनि गर्दैन। यतिसम्म स्टेज भइसकेकोमा अब they are waiting है, त्यस्तो छ चाहिँ नि। अब त्यही हो, सानो सानो कम्पनीहरूलाई नै धेरै फरक पर्ने यसमा चाहिँ, सानो सानो जति पनि कम्पनीहरू छ।
ओके, सो अनि ओके, अबको जब अब जस्तै फर इक्जाम्पल नेपालको कन्टेक्समा चाहिँ अब हामीले पनि अहिले अफिसमा चाहिँ वर्क फ्रम गरेर आएको छौँ, घरै बसेर काम गरेर आएको छौँ होइन। I think this is the first time म फ्रिल्यान्सर करियरदेखि कम्पनीमा सिफ्ट भइसकेपछि this is the first time I'm working from home यसरी कि होइन। त्यो कन्टेक्समा चाहिँ अब कतिपय टेक्नोलोजीहरू युज गर्न थालिसकेको छौँ। अबको दिनमा चाहिँ हजुरलाई के लाग्छ, जो जो पनि अब जब सिकर्सहरू छन् होइन, कस्तो कस्तो कुराहरूमा चाहिँ अपग्रेड या अपडेट या आफूलाई चाहिँ सेभी गर्नुपर्ने हुन्छ अबको दिनहरूमा चाहिँ, के भन्छ जब पाउला भनौँ न। किन भन्दाखेरि I think अब चाहिँ वेस्टर्न सोसाइटीमा त वर्क फ्रम होम पहिलेदेखि एक्सेप्टेड थियो या सेलिब्रेटेडै थियो, नेपाली सोसाइटीमा खासै थिएन नि त होइन। तर अब चाहिँ I think मान्छेले चाही नचाही यसलाई एड्याप्ट गरिसकेछन्। सो हजुरको विचारमा चाहिँ अबको दिनमा चाहिँ कस्तो इम्प्लोयर्स के अरे जुन जागिर खोज्ने मान्छेहरू चाहिँ कस्तो कस्तो कुराहरूमा चाहिँ एड्याप्ट हुनुपर्नेवाला छ to survive on how the future of employment is evolving?
होइन, पहिला जस्तो स्किल सेट चाहिन्थ्यो अहिले पनि त्यही नै चाहिन्छ, पछि पनि त्यही नै चाहिन्छ। हेर्नुहोस् होइन, अहिले यो कम्प्युटर जुम आदि इत्यादि यो सफ्टवेयरहरू चलाउनुको लागि मात्र नयाँ स्किल एड अन भएको हो, बाँकी काम भनेको त्यही भोइस हो।
हजुर हजुर
जुन तपाईँले बोल्नु भएको छ तपाईँकै भोइस हो, ओरिजिनल हो, मेरो पनि ओरिजिनलै हो, माध्यम मात्र फरक हो।
हजुर
अहिले मैले के बोलिरहेको छु मेरो नलेज र स्किललाई बेस लिएर बनिरहेको छु, तपाईँले पनि क्वेसन सोधिरहनु भएको छ, तपाईँको नलेज र स्किललाई नै बेस लिनु भएको छ, राइट?
हजुर, ट्रु,
सो पछि पनि चाहिने यही नै हो होइन। सधैँभरि बेटरभन्दा बेटर, भोलि तपाईँभन्दा बेटर मान्छे त मार्केटले खोज्छ, मभन्दा बेटर मान्छे त खोज्छ नै होइन।
एक्ज्याक्टली, हजुर।
त्यो भएको हुनाले स्किल सेट चाहिनेमा अहिलेको जुन वर्क फ्रम होम र यो जुन पेन्डेमिक सिचुएसन जुन आइसकेपछिको पछि पनि चाहिने चाहिँ त्यही नै हुन्छ। नेपालमा बेसिक स्किल्स नै कमी छ क्या, तपाईँको बेसिक स्किल्स नै एकदमै कमी छ। People are lost, I don't know where skill भन्ने चिज चाहिन्छ भन्ने कुराको इमेजिनेसनै गर्न नसकेको अवस्था छ भने अब अहिले घर बसेर काम गर्दाखेरि एउटा नयाँ कम्प्युटरको स्किल अथवा यस्तो सिक्यो होला, त्यो मात्र भएको छ। Importance of computer at home भन्ने कुराहरू बुझेको होला, तर लाइक त्यही नै स्किल चाहिन्छ। बेसिक स्किल्सहरू जुन चाहिन्छ, कम्युनिकेसन स्किल्सहरू, ट्याक्टफुल गर्नुपर्ने सिचुएसन्सलाई ट्याक्टफुल गर्ने ह्यान्डल गर्न सक्नुपर्नेहरू, त्यही टाइपिङ स्किलका कुराहरू, अनि how to write an इमेलका कुराहरू, त्यो त त्यही नै छ, अझै पनि बाँकी नै छ, त्यो इम्प्रुभै भएको छैन क्या।
तर हजुरलाई लाग्दैन अब कमी?
बरु अझ बेलामा जति पनि जब खोज, जति पनि मान्छे अहिले घरमा बसिरहेछ, but this is the right time to practice all those things जुनमा चाहिँ आफू अझ बेटर स्किल भएर अब मार्केट म्याक्सिमम् कम्पिटेटिभ हुन्छ अब चाहिँ।
हजुर हजुर हजुर,
Why? Because अब त कम्पनी पहिला सुरु एकैचोटि त मानिलिउँ 20 जना स्टाफ भएर काम गरेको छ भने लेअफमा 5 जना राखेको छ, राइट?
हजुर,
उसले त स्केल अप गर्दाखेरि त उसले त अर्को 3 जना मात्र राख्ला, एकैचोटि 15 जना मान्छे त थप्दैन।
थप्दैन।
3 जना मान्छे राख्दाखेरि अर्को कम्पनीमा पनि लेअफमा परेको मान्छेहरू अर्को 15 जना छ। सो कम्पिटेटिभ हुन्छ, किन राम्रोभन्दा राम्रो मान्छे पायो भने त कम्पनीले अब हामीले किन कम्प्रोमाइज गर्ने? So you have to people have to be more competitive and they have to get started क्या। यस्तो lockdown is an opportunity for those people.
भनेपछि त्यही डिमान्ड र सप्लाईकै कुरामा धेरै अब खतरा मान्छेहरूको बेसी डिमान्ड भइसकेपछि सजिलै जागिर नपाइसकेपछि बेस्ट अफ the best मान्छेको लागि चाहिँ अब अपर्च्युनिटी पनि भयो प्लस कम्पिटेटिभ पनि भयो त्यो कन्सर्नमा होइन।
कम्पिटेटिभ पनि भयो। अब कन्सिक्वेन्सेस के हुन्छ भन्दाखेरि what is going to happen is अब यहाँ त्यो लेअफमा परेको 15 जना 15 जना 15 जना गर्दा गर्दै यहाँ त थुप्रो लाखौँ मान्छेहरू एभाइलेबल हुन्छ होइन।
हजुर हजुर,
त्यो लाखौँ मान्छे एभाइलेबल हुनेको पछाडि फेरि त्यसको अझ एडिसनमा के हुँदैछ भन्दाखेरि कतार, दुबई, मलेसियामा भएका नेपालीहरू पनि अब फर्किन्छ, किन भन्दा त्यहाँ पनि त फेरि 15-15 जनाको हिसाबले त्यहाँ पनि लेअफ भएको छ।
फर्किनेवाला छन्। हजुर, एक्ज्याक्टली
सबैभन्दा इन्ट्रेस्टिङ के छ भन्दा तपाईँको युएस जस्तो ठाउँहरू डेभलप कन्ट्रीबाट पनि फर्किनेवाला छ, किनकि फर्स्ट लेअफमा त यो इमिग्रेन्टहरू नै पर्छ।
एक्ज्याक्टली
इमिग्रेन्ट परिसकेपछि एउटा देशबाट अर्को देश जाने कि कहाँ जाने भन्दाखेरि त नि सबैलाई अहिले आफ्नो देशकै याद आइरहेछ। भनेपछि ती मान्छेहरू पनि काम गरिसकेका स्किल अझ एक्सपोज भएका मान्छेहरू आउँछ, लो कस्टमा आइदिन्छ क्या अब, किनकि घर is important.
एक्ज्याक्टली। भनेपछि त एक किसिमले हाम्रो जस्तो देशको लागि अपर्च्युनिटी पनि भयो because more skill people are gonna come back with their existing PR and links.
Yes, not only PR and links. First they come back not for a job but to stay at home, at least to be with the family and then feel safe. किन भन्दाखेरि त्यत्रो डेभलप कन्ट्रीमा पनि मान्छे त त्यस्तो आखिर त खासै त डेभलप भन्नै मिलेन नि त अहिले त।
Exactly exactly,
बरु नेपाल अहिले उल्टो अर्कोबाट एङ्गलबाट हेर्ने भने नेपाल डेभलप देखिरहेको छ, किनकि लेस एफेक्टेड देखिरहेको छ यहाँनिर, राइट? So More advance देखिन्छ अर्को एङ्गलबाट हेर्ने हो भने त।
true.
मनी is not everything होइन, तर टु रिमेन हेल्दी अनि to remain with the family is important भन्ने कुरा त अहिले बुझ्यो नि त। That so much worried क्या, अहिले सबैजना एकदम वरिड छ अहिले। लेअफमा त अब पऱ्यो पऱ्यो क्या, अब अर्को ठाउँमा जाने पनि छैन, सबै लेअफमा परिसकेपछि हाइली कम्पिटेटिभ भइसकेपछि फर्स्ट त उनीहरूले आफ्नो सिटिजनलाई नै, फर्स्ट सिटिजनलाई नै प्रायोरिटी दिन्छ।
प्राथमिकता हुन्छ हो नि।
सो यो त नेपाल मात्रै होइन कि संसारभरि यही हुनेवाला छ।
होइन, मैले कुन कन्टेक्स्टमा भनेको भन्दा जस्तै फर इक्जाम्पल यति अब युएस, अमेरिका, क्यानाडामा काम गरेर आएको खतरा खतरा पोस्टिङमा काम गरेको मान्छे लेअफ भइसकेपछि यदि नेपाल फर्किए भने पनि तिनीहरू त they will definitely come with the links and PR that they have build उता नि त। अनि नेपाल फर्किँदाखेरि चाहिँ एउटा त टेक्नोलोजीको कुरा लिएर आउँछन् होला होइन। हुन त अब अलिकति सस्तोमै पाइएला, झन् अन्टरप्रिनरहरूको लागि चाहिँ they might get better skill people on a lower price होइन।
हो नि,
तर चाहिँ अब चाहिँ जस्तै फर इक्जाम्पल बाहिरको मान्छेहरू 10-12 वर्ष 6-7 वर्ष बसेर काम गर्ने मान्छेहरू नेपालमा आउने बित्तिकै केही न केही परिवर्तन त होला नि त एक किसिमले। तर फेरि अर्को पर्सपेक्टिभमा Nepal being such remittance dependent country होइन, हजुरलाई लाग्दैन अर्को यो कतिपय कन्टेक्समा चाहिँ we gonna suffer a lot because for pretty long amount of time हाम्रो मेन सोर्स अफ इन्कम भनेकै रेमिटेन्स थियो नि त as a country.
Yeah. It is already, the indication is already there clearly. किन भन्दाखेरि दुईटा हाम्रो मेजर इन्डस्ट्री हो, एउटा रेमिटेन्स, अर्को टुरिज्म हो है।
हजुर,
अनि अब टुरिज्म पनि मजाले थला पर्यो, अब रेमिटेन्स पनि त्यही अनुसारको थला पर्यो।
इट्स एकदमै।
रेमिटेन्स होइन कि अब पिपल are coming ब्याकको कुरा आयो। अब डेफिनेटली पनि यो B2Bमा ठुलो असर चाहिँ पर्छ नै, र B2Cमा पनि किन असर पर्छ, स्पेन्डिङ पनि कम हुन्छ। अब people are will be very careful, income level कम भएको छ। सो अलिकति नर्मल लाइफहरूमा जान गएर यसलाई माथि आउनको लागि धेरै समय लाग्छ डेफिनेटली। त्यो त कस्तो हुन्छ भन्ने कुरा त इमेजिन संसारले गर्न सकेको छैन, म पनि इमेजिनै गर्न सकिरहेको छैन अहिले what will be like भन्ने।
तर एउटा एडिसनल पर्सपेक्टिभ चाहिँ जुन 2008मा एउटा रिसेसन भएको थियो, त्यो रिसेसन चाहिँ ठुल्ठुलो बिग कर्पोरेसन ब्याङ्कहरू कोलाप्स भएर भएको नि त होइन। अहिलेको जुन रिसेसन छ या अहिलेको जुन इकोनोमिक क्राइसिस छ त्यो त इकोनोमिक एक्टिभिटी पज भएर भएको हो नि त होइन। सो इकोनोमिक एक्टिभिटी पज खुल्न साथ पहिलाको जस्तो रिसेसनलाई जति टाइम लाग्थ्यो आउनको लागि त्यति नहोला कि भन्ने एउटा लजिक पनि त दिन सकिन्छ नि त होइन।
सकिन्छ, डेफिनेटली पनि सकिन्छ, तर इकोनोमिक एक्टिभिटिज पज भए पनि अहिले फेरि अनि रिभाइभ हुँदाखेरि त स्लो डाउन त हुन्छ नै, पिक लिन टाइम लाग्छ नि त। हो त्यो जुन स्लो डाउनको छ नि, स्लो प्रोग्रेस जुन छ नि त्यहाँनिर त्यसले हान्ने भयो क्या, स्लो प्रोग्रेस नै एकदम त्यहाँनिर हान्छ। अब त्यो रिसेसनमा त it was भनौँ न एकदम ट्याक्टफुल्ली ह्यान्डल। अब कि त हामीले चाइनासँगको बिजनेसमा बढी फोकस गर्नु पऱ्यो, China is so strong now, right.
हजुर, Exactly.
अब हाम्रो स्ट्राटेजी भनेको नेपाल जस्तोले चाहिँ सोच्ने भनेको नै चाइनासँग टाइप गरेर अगाडि बढ्ने अहिले यति बेलामा चाहिँ नि there lots of opportunity क्या, if we tie के अरे जोइन ह्यान्ड्स विथ चाइना।
भनेपछि अनि अर्को पर्सपेक्टिभमा ट्रु अर्को पर्सपेक्टिभमा जस्तै फर इक्जाम्पल अब company with big pocket I think will have a most benefit है।
अब त्यो खालि स्ट्राटेजी गभर्मेन्टको स्ट्राटेजी हुनु पऱ्यो त्यो चाहिँ। हजुर,
जस्तै फर इक्जाम्पल चाहिँ दुईवटा कम्पनी छ, इ कमर्समा दुईवटा कम्पनी छ, एउटा चाहिँ लोकल स्टार्टअप छ, एउटा कम्पनी विथ बिग फन्डिङ छ भने चाहिँ त्यो कम्पनीलाई चाहिँ बवाल फाइदा हुने भयो, किनभने कम्पिटिटर्स डाइङ आउट भन्नु पनि त दामी हो नि त एक किसिमले।
मे not be फेरि, किन भन्दाखेरि जो फन्डिङ आइरहेछ बाहिरबाट त्यो फन्डिङ पनि कम हुन्छ। अब बाहिरबाट जुन बिजनेस आइरहेछ उसको पनि बिजनेस यति बेलामा चाहिँ नि we will not focus much more in it भन्ने किसिमले पनि जान्छ, किन भन्दाखेरि त्यहाँ धेरै अरू चिज सम्हाल्नु पर्ने हुन्छ रादर देन टेक्नोलोजिकल डेभलपमेन्टमा।
ट्रु।
अनि स्टार्टअपमा पनि there other people, other companies dying, अनि ऊ हुन्छ भन्ने केसमा पनि किन भन्दाखेरि बायर्स नै अब बायर्सको एक्टिभिटी नै कम हुने भयो नि त, बायर्सको एक्टिभिटी नै कम हुने। यो त टोटल एउटा मात्र इन्डस्ट्री होइन नि, सबैलाई असर गरेर। For example take the example of cement company, cement factory. अब मान्छेले यति बेलामा घर बनाएर बस्छ, डेफिनेटली पनि बनाउँदैन। कस्तो उसलाई चाहिँ धेरै गाह्रो भइरहेछ, धेरै ऊ भइरहेछ। यति बेलामा उसले लगभग एक वर्ष त अहिले सबै होल्ड गर्छ घर बनाउनुदेखि सबै चिजमा। गभर्मेन्टले जति पनि स्पेन्ड गर्नुपर्ने हुन्छ विकास निर्माणमा, त्यसमा पनि होल्ड हुन्छ। किन होल्ड हुन्छ त भन्दाखेरि गभर्मेन्टको इन्कम पनि त घट्यो नि त। अब त उसले पनि त केयरफुल्ली मुभ गर्नुपर्छ।
एक्ज्याक्टली।
अब कतिवटा विकास निर्माणको कामहरू कति ठाउँमा पुलिस, अब यो जति पनि जहाँ सबैभन्दा बढी एक्सपेन्डिङ छ त्यसलाई उसले घटाउनै पर्ने हुन्छ, किन ट्याक्सबाट कमाउने हो, ट्याक्स त कसरी कसरी तिर्नै सकेन अहिले इकोनोमिक एक्टिभिटी नभएपछि देश पनि गरिब भयो त्यो बेलामा। सबैतिर हान्छ, सबैतिर चाहिँ असर गरिरहेको छ। एउटै चिज के छ सबैको भन्दाखेरि अब कुन चाहिँ इन्डस्ट्री चल्छ त भन्ने भयो।
हजुर, यस्तो सोच्दाखेरि चाहिँ मोस्ट इन्डस्ट्री जसले चाहिँ बेसिक निडमा फोकस गरेछ, जसले चाहिँ लग्जरी आइटममा फोकस गरेको इन्डस्ट्री चाहिँ will suffer more, अनि industries that has been focusing on basic need चाहिँ will suffer lace जस्तो पनि पर्सपेक्टिभ आयो कि है।
अब ऊ पनि त्यसमा यसमा अप्ठ्यारोमा परेको छ। एकछिनलाई मानिलियो एउटा कुनै ठाउँ भनौँ न, बैतडीमा आलु चाहिँ नि उसले फलाइरहेको छ है, ठ्याक्क आलु चाहिँ नि उसले अब बारीबाट निकालेर लगेर बेच्नुपर्ने भयो।
हजुर,
यति बेलामा लकडाउन छ, उसको त त्यो आलु पनि त अब त्यति कुहिएर गयो नि त त्यहाँ त बारीमै होइन, आलु कुहियो, प्याज कुहियो, यो कुहियो, सबै चिज भइरहेछ, सप्लाई चेन छैन, सबै चिज छैन।
कुयो एक्ज्याक्टली।
अब फेरि अब यो सबै खोल्ने बित्तिकै आलु फेरि फलेर त आउँदैन, it takes time.
हजुर, आउँदैन एक्ज्याक्टली।
अब त्यो कारणले बेसिक निड्समा पनि कति ठाउँमा त्यसले असर चाहिँ गर्छ।
बेसिक निड्सको आर्टिफिसियल उसमा चाहिँ जस्तै चाउचाउ होइन, त्यो चाहिन्छ नि।
मैले हजुरलाई यो के
अब त्यो अब उसले नपाउने, अरू चिजै खान नपाउने भएपछि त्यो पनि खानु पऱ्यो।
एक्ज्याक्टली,
त्यो अब धानहरू चामलहरू बिग्रिन सक्छ।
तर त्यही पनि कतिपय रेडिमेड प्रोडक्टहरूको पनि एक्सपायरी डेट चाँडै अब ऊ होला नि त होइन?
हजुर,
जस्तै फर इक्जाम्पल कुनै एउटा प्रोडक्टको 6 महिनाको थियो भने अब 2-3 महिना त गइसक्यो।
गइसक्यो।
मैले हजुरलाई यो क्वेसन चाहिँ किन सोधेको भन्दाखेरि चाहिँ one of the company that I run is it's a wedding company कि वेडिङ फोटोग्राफी कम्पनी। अनि we do big number of wedding event seasonal वाइजमा कि like we work with pretty much like 30-35 freelancers फोटोग्राफर्सहरूसँग होइन। अनि मैले चाहिँ कसरी देखिरहेको छु भन्दाखेरि because my industry is a very luxury based industry कि we do high and इभेन्ट्सहरू। अनि त्यसमा चाहिँ अब मेबी पिपुलहरूको बिहा त गर्ला, बिहा गर्न त नरोक्ला, तर मेबी अब पहिला 1 लाख दिएर फोटो खिचाउँथ्यो भने अब 10,000 दिएर फोटो खिचाउला होइन। सो त्यसमा चाहिँ जुन जुन बिजनेसेसहरू चाहिँ अलिकति लग्जरीमा फोकस थिए, अलिकति हाई एन्ड प्रिमियम क्लाइन्ट्समा फोकस थिए होइन, काम कम गर्ने तर प्रिमियम पैसा लिएर गर्ने कन्टेक्समा चाहिँ I think त्यो बिजनेस चाहिँ बिग टाइम सफर हुन्छ जस्तो लागिरहेको छ क्या आफ्नो पर्सपेक्टिभबाट हेर्दाखेरि।
त्यो त डेफिनेटली लग्जरीमा त यसले धेरै नै असर गर्छ। अनि बेसिक निडमा नै जान्छ मान्छेहरू, बेसिक निडमा पनि लो प्राइसमा जान्छ। त्यो भनेको चाइनाले मात्रै दिन सक्छ फेरि यस्तो चिजहरू।
एक्ज्याक्टली, इभेन्चुली लिडरै फेरि चाइना हुने भयो कि है, जसरी यो
त्यो त भइ नै सक्यो नि, भइ नै सक्यो त्यो त।
They create, मतलब त्यहाँबाट भाइरस क्रिएट भयो नेचुरली अननेचुरली जसरी पनि, अनि then started विश्वभरि फैल्यो, लास्टमा चाहिँ अब they ended up becoming a last man standing जस्तो के।
त्यो it's a politics something I don't know होइन, अब हामीले थाहा हुँदैन, तर जे भयो त्यसको असर त हामीलाई गरिसकेको छ अहिले।
हजुर हजुर हजुर।
किनभने this is just the beginning हो। अलिकति अझ बढी आउटब्रेक इन्डियामा मात्र भइदियो भने this will last for another like 2-3 months. Imagine, अहिले त हामीसँग जोस छ, जाँगर छ, होप छ, तर 2-3 मन्थ्स भयो भने त सबै जान्छ। हामी त भनौँ न कतिवटा आउनै सक्दैनौँ, माथि आउनै सक्दैन,
एक्ज्याक्टली एक्ज्याक्टली,
can never come up के, त्यस्तो किसिमको हुन्छ। अब जस्तै गरिब देशहरू जस्तोहरूलाई त सबैभन्दा स्मल कम्पनीज भने जस्तै गरेर स्टार्टअप भने जस्तै नेपाल पनि त स्टार्टअपै हो नि त।
एकदमै एकदमै
अब जब कि विश्वमा नै उनीहरूको ओभरअल इकोनोमी एक्टिभ भने उनीहरूको आफ्नै लागि पैसा चाहिन्छ, हाम्रो देश जस्तोलाई दिएर कसरी गर्ने फेरि उसले।
एक्ज्याक्टली। सो टु अहिले यसो जस्तै फर इक्जाम्पल पर्सपेक्टिभ चेन्ज गरेर खास भने अलिकति to look more into a positive perspective होइन, because as an entrepreneur I think सबभन्दा ठुलो च्यालेन्ज र सबभन्दा ठुलो एट्रिब्युट्स नै के त्यो नेचर हो, जसले जुन नेचरले चाहिँ तिमीलाई हामीलाई या जसलाई पनि एउटा इन्डिभिजुअल मान्छेलाई चाहिँ we can look more into a bright side, even a crisis comes with an opportunity भन्छ नि त होइन। सो अहिलेको लागि चाहिँ हामीले IT कम्पनीलाई मात्र फाइदा देख्यौँ भनेपछि अहिले हाम्रो हजुर र मेरो कम्युनिकेसनमा चाहिँ to look into a more
basic निडमा छँदैछ, बेसिक निड्समा त छँदैछ होइन, बेसिक निडमा चाहिँ नि अपर्च्युनिटी छ, तर बेसिक निड भनेको कोका कोला होइन क्या फेरि होइन, अब पानी हो, पानी हो होइन, पानी हो।
हो, ट्रु ट्रु ट्रु, हजुर हजुर हजुर
अब यो पानी कम्पनीहरूलाई चाहिँ नि एज it is नै उनीहरू जान सक्छ, चाउचाउ कम्पनीहरू भयो, तर त्यसैमा पनि खाना पनि लग्जरीहरू जुन छ नि त्यसमा कम जाला, चामलहरू भयो, दालहरू भयो, चाहिँ स्टोर गरेर पनि गर्न मिल्छ।
हजुर
लग्जरी भन्ने बित्तिकै फुलहरूको कुराहरू आउन सक्छ, कति चिजहरू छ नि त्यहाँ लग्जरीको होइन, गिफ्ट आइटमहरू, lots Of other things होइन।
exactly.
त्यो अब ट्राभलै भनौँ न, टुरिज्ममा ट्राभलै हुँदैन अब यति बेलामा, लग्जरियस होटेल हुँदैन, लग्जरियस रेस्टुरेन्टहरूमा जाने कुरा हुँदैन। तर त्यही पनि नेपालीहरू चाहिँ अचम्मको छ है।
कुन पर्सपेक्टिभबाट सर?
होइन, they will go to restaurant, सबै चिज चल्छ सबै नेपालमा चाहिँ, अचम्मै छ नेपाल चाहिँ।
त्यो त राम्रो हो तर एक किसिमले भनेको।
नेपाल चाहिँ अचम्मको, त्यत्रो भूकम्पहरू हुँदाखेरि बाटोमा सुतेर भए पनि मान्छे भोलि अर्कोबाट रेस्टुरेन्टमा कति भिड हुन थालिसकेको थियो त ल।
एक्ज्याक्टली.
4-5 वर्षमा भनौँ न, 1-2 वर्षमा नै सबैजना ठाउँमा आइसकेको थियो होइन। नेपाल चाहिँ अचम्मको देश हो, अनप्रेडिक्टेबल देश हो, कान्ट चाहिँ के हो
So we can be hopeful on that.
Yeah, definitely definitely. तर अब वर्ल्ड इकोनोमीसँग कनेक्सन्स भएको कुनै बिजनेस छ भने चाहिँ नि त्यसलाई असर पर्न सक्ने सक्छ। अहिले IT company झन् सर्भाइभ हुन्छ भनेर भनिरहेको छ, मे not be फेरि, किनकि उतापट्टि नै सफर भइरहेछ भने त। अब जस्तै जुम भनौँ न, अब जुम जस्तो संस्था चाहिँ नि ऊ मल्टिमिलियनर भएर आउँछ होला।
एउटा हजुर हजुर
अब त कतिले सब्सक्राइब्सन किनेको छ अहिले उसले,
ट्रु, हजुर हजुर, नेटफ्लिक्स,
नेटफ्लिक्स होइन, नेटफ्लिक्स गेम्सहरू भयो।
हजुर
अब अहिले घर बसेर अब अनलिमिटेड एक्सेस के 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 दिइरहेछ अहिले, झन् उसले त नि अट्र्याक्ट दिइरहेछ, अट्र्याक्सन्स बनाइरहेछ अहिले, सबै चिजहरू चल्छ
हजुर, अनलाइन एजुकेसन बुम होला होइन, घर बसेर पढ्ने वाले, घर बसेर जस्तै फर इक्जाम्पल यदि युनिभर्सिटिज कलेजेसहरूले चाहिँ अब अनलाइन बेस्ड एजुकेसनहरू लिएर आयो भने नेपालकै लोकल बेस्ड।
मेबी।
अस्ति चाहिँ एउटा के भयो भन्दाखेरि मलाई चाहिँ अचानक एउटा लाइक एउटा प्रब्लमले गर्दाखेरि ग्राफिक डिजाइनर चाहियो कि, अनि मैले मेरो स्टोरीमा राखेँ लुकिङ फर इन्स्टाग्रामको looking for a graphic designer भनेर, अनि एउटाले मलाई बज गर्यो, अनि मैले उसलाई स्काइपमा बोलाएँ। That was my first Skype interview. अनि त्यसपछि कुरा उरा भइसकेपछि because त्यो पोइन्ट अफ कुरा हुँदाखेरि चाहिँ ऊ कहाँ बस्छ भन्ने कुरा मेरो लागि इम्पोर्टेन्टै थिएन कि, ऊ अनलाइन अभाइलेबल छौ छ छ भन्यो होइन। लास्टमा अनि भाइ तिमी कहाँबाट हो भन्दाखेरि चाहिँ म चितवनबाट हो भन्यो कि। अनि I was like होइन, मैले त्यो क्वेसन, किनभने पहिला पहिला त इन्टरभ्यू लिँदाखेरि त कहाँ बस्छु भनेर सोधिन्थ्यो सबभन्दा फर्स्ट कुरा नै। अनि त्यसपछि मलाई कस्तो रियलाइज भन्दा ओके मैले फर्स्ट टाइम चितवन बसेको मान्छेलाई मेरो डे टु डे काम गराइरहेको छु, ग्राफिक डिजाइनिङको काम थियो होइन। भनिसकेपछि त मेबी अब चाहिँ काठमाडौँ डिसेन्ट्रलाइज हुने हो कि अझै कतिपय कन्टेक्समा चाहिँ भनेपछि मैले त अब चितवन, झापा, वीरगन्ज, बुटोलबाट मान्छे हायर गर्न पाएँ नि त यति if my company is completely shifting into work from home, जहाँ चाहिँ मलाई इन्टरनेट मात्र चाहियो भने त।
अब यस्तो छ, वर्क फ्रम होमको बारेमा चाहिँ नि हामी नेपाल ढिला भएको होला, तर बाहिर डेभलप कन्ट्रीहरूमा भएको चाहिँ नि हो। यसको एडभान्टेज पनि छ, डिसएडभान्टेज पनि त्यति नै छ क्या, डिसएडभान्टेज पनि त्यत्तिकै छ। अब
डिसएडभान्टेज हजुरले भन्दाखेरि
डिसएडभान्टेज के छ भन्दाखेरि कस्तो हुन्छ भन्दाखेरि घरमा बसिसकेपछि ऊ त्यति सोसल नहुने, घरमै अलि तपाईँ हामीलाई नै चिडचिडापन आउनु थालिसक्यो, कति बस्ने, टाढो त के गर्ने कसो गर्ने, सोसाइटीबाट टाढा हुने, साथीभाइ नहुने, अनि लस्ट हुने, एकदमै त्यो एन्जाइटीहरू छ, थुप्रो छ, यसको डिसएडभान्टेज थुप्रो छ।
एकदमै
सो मान्छे भनेको घरभित्र बस्ने प्राणी नै होइन क्या, घरबाट होइन, सोसल एनिमल हो।
हजुर, सोसल एनिमल भयो,
They have to go out and have a connection, सबै चिजहरू गर्नुपर्ने हो। यसरी कम्प्युटरको अगाडि बस्दाखेरि चाहिँ नि धेरै डिसएडभान्टेजहरू भएको कारणले गर्दाखेरि त्यति इन्करेज गर्दैन।
हेल्थ वाइज पनि डिसएडभान्टेज छ भनौँ न।
सो धेरै नै डिसएडभान्टेज छ। बिहान उठेर एक्सर्साइज गरेर बेलुका पनि गरेर जति जे गरे पनि लोन्ली हुन्छ मान्छेहरू, अरू मोर भाइलेन्ट हुन सक्ने सम्भावनाहरू चाहिँ नि स्टडीले बताएको छ है।
हजुर।
यो चाहिँ नि कम्पनीको पर्सपेक्टिभबाट अफिस स्पेस बच्यो, कन्ट्रीको पर्सपेक्टिभबाट पल्युसन कम भयो, ट्रान्सपोर्टेसन कम भयो, त्यो धेरै एडभान्टेज छ। तर मान्छे भनेको चाहिँ एउटा कल्चरमा बस्नै पर्छ, एउटा ह्युमन टु ह्युमन कनेक्सन्सहरू हुनैपर्छ, I to I कन्ट्याक्टहरू हुनैपर्छ, बडी ल्याङ्ग्वेजहरू हुनैपर्छ। किनकि कस्तो हुन्छ भन्दाखेरि एउटा ह्युमन र अर्को ह्युमनको भाइब्सहरू हुन्छ क्या होइन, त्यो भाइब्सले नै मान्छेहरूलाई जिउने एउटा आधार पनि दिएको हुन्छ। ब्लड सर्कुलेसन सबै चिजमा चाहिँ नि मान्छे टु मान्छेहरूको आवश्यकता पर्छ होइन। अब यस्तो गर्दाखेरि एक्लो, now you look at you and look at me, this is what you want throughout your life?
True, true, true.
No, not at all. We are missing our office definitely होइन।
No, not at all.
We have fun, we smile, we say good morning होइन, हाई हेलो यो त्यो, that's life नि होइन। त्यसले गर्दाखेरि Work from home भन्दा पनि हामीले चाहिँ नि अब खास हाम्रो रियल चार्ज सफ्टवेयर जुन सफ्टवेयर बनाएको छ, वर्क फ्रम एनिवेयर हो।
Exactly.
I tested that when I was in Goa के।
A okay. हजुर।
गोवामा I was on sea beach, अनि मोबाइलबाट नै मैले टाटा टाटा मलाई टास्क एउटा दिएको थिएँ। I just completed and then put it off and then relaxed on the beach होइन। त्यो हो।
तर यस्तो यस्तो चाहिँ कस्तो कामलाई हुन्छ जस्तै फर इक्जाम्पल रिसर्च बेस्ड या जहाँ चाहिँ कम्युनिकेसन मात्र गर्नुपर्ने, जहाँ चाहिँ अब कोडिङ या ऊ मात्र गर्नुपर्ने हुँदो रहेछ। जस्तै हाम्रो इन्डस्ट्रीमा चाहिँ कस्तो भयो भन्दाखेरि सर, जस्तै we deal with more of a video production के, we produce lot of videos होइन। अनि त्यसमा चाहिँ अब not people can not carry desktop everywhere they go नि त होइन। अनि laptop is not an ideal to do video editing काम या मल्टिमिडिया काम गर्नको लागि। सो मैले चाहिँ के गरेँ लेटली भन्दाखेरि चाहिँ अब त्यो जुन अफिसमा हाम्रो अब 1.5-2 लाखको एउटा सिस्टमै 1.5-2 लाखको भइदिन्छ नि त, अब त्यो सिस्टमहरू हामीले घर पठाइदिएको छौँ कि होइन, जुन चाहिँ मैले सोचेको पनि थिएन कि त्यत्रो महँगो महँगो सिस्टम घर, अब अप्सन भएन, काम त गराउनु पऱ्यो, काम कस्टमरलाई अब पस त गर्नु भएन। तर यो वर्क फ्रम होमको कल्चरमा पनि या वर्क फ्रम एनिवेयरको कल्चरमा पनि कामको नेचरले पनि फरक पार्दो रहेछ क्या कस्तो।
त्यो त फरक परिहाल्छ नि। अब नर्सले घर बसेर काम गर्न मिलेन, पेट्रोल हाल्ने मान्छेले घर बसेर काम गर्न मिलेन होइन। तर जति अटोमेसनमा गइसके पनि भनौँ न कतिवटा अटोमेसन्स, कति एआई प्रोजेक्टहरू क्लोज डाउन भएको छ कि होइन।
हजुर।
गुगलले पनि एउटा एआई प्रोजेक्ट क्लोज डाउन गर्यो, अहिले भर्खर माइक्रोसफ्टले पनि आफ्नो यो के अरे फेस रिकग्निसन्सवालाले क्लोज डाउन गर्यो। किन to what extent can people go क्या, अनि is it necessary भन्ने कुरा पनि आउँछ क्या।
ए okay.
Is it necessary? किनकि स्पोइल लाइक एनिथिङ क्या। There is lots of movie made on this है।
अँ
The black मिररमा, ब्ल्याक मिरर सिरिजमै कतिवटा त्यो देखाउँछ, त्यो त भविष्य नै देखेको हो नि होइन।
ओ
तर लास्टको एन्डिङ जहिले पनि के हुन्छ भन्दाखेरि no no no, this is not the one भन्ने किसिमको आएको छ क्या।
do you actually need it भन्ने एउटा क्वेसन आइदिन्छ, मोरल क्वेसन।
टेक्नोलोजी त हामी बिचमै छ नि, हामी नै टेक्नोलोजी हो नि त। Look at you, I mean, can you hear your heartbeat?
Exactly.
No.
But it's beating like anything, होइन र?
खतरै टेक्नोलोजी हो।
होइन, यो त भित्रको लङ्सले काम गरिरहेछ होइन, यसले सबै किडनी आदि इत्यादि यस्तो राम्रो काम गरिरहेछ। यसलाई सुपरसिड गरेर अर्को ल्याउनु पर्ने कति चिजहरू नेसेसरी छैन क्या, लिमिट हुनुपर्ने हो। अब हामीले मुभिजहरूमा हेरेको छौँ होइन, अब त ह्युमन टु ह्युमन टच पनि गर्न नमिल्ने खाले डिजिजहरूले गर्दाखेरि कुन चाहिँ मुभी छ एउटा मुभी बिर्सिहालेँ। So people even like a couple they don't kiss each other क्या, किनकि भाइरसले कारणले they have to use a machine to भनौँ न have that pleasure of kissing क्या, डिस्टेन्समा 1 मिटर डिस्टेन्समा बसेर।
हजुर। ओके। हजुर।
भनेपछि त्यस्तो खाले आउँछ। यदि हामी यो धेरै यो पनि अहिले आएको पनि यो बायो वेपन भन्छ, यो पनि टेक्नोलोजीले नै निकालेको हो कि। We should not experiment lots of things क्या, कति चिज leave it, let it go हुनुपर्छ क्या,
Exactly. Leave it up to the nature होइन, नेचरमै छोडिदियो भयो कतिपय कुराहरू।
leave it up to the nature हो नि खास त। त्यो भएको हुनाले अब भविष्यमा त्यो सबै चिजहरू यो होला त्यो होला भनेर अब Star Wars is also possible if we head towards that होइन।
Exactly.
स्टिभ हकिन्सले आफू मर्नुभन्दा अगाडि भनेर गयो, स्टप अल this AI होइन, this will destroy the world भनेर गएकै छ भनेर गएको छ।
Exact. True true true.
किन don't do this भन्ने कुरा गरेको छ। यो this will kill the earth भनेर भनिसक्यो। At the end of the day एउटा कुनै चिज त्यहाँबाट त्यहाँ पुऱ्याउनु पऱ्यो भने if you have seen this movie called Maine Pyar Kiya long time back होइन, आएको थियो मुभी, चिठी पुऱ्याउनको लागि परेवाले चाहिँ नि टिपेर उसको गर्लफ्रेन्डबाट बोयफ्रेन्डमा पुऱ्याइदिन्छ होइन, अनि बोयफ्रेन्डले पनि त्यसमा हालिदिन्छ अनि लगेर यता पुऱ्याइदिन्छ।
हजुर हजुर।
Now this can be done through drone now, ड्रोनले गर्छ नि त अब त होइन।
ट्रु। एक्ज्याक्टली।
अब यो त्यस्तो कुनै पनि चिज एभ्रिथिङ is possible क्या, ह्युमन माइन्ड भनेको त्यति क्यापेसिटी भएको हुन्छ। अब यो सबै चिज गर्ने नगर्ने, अब के अरे उसले एमाजोनले पनि त अब ड्रोनबाट सप्लाई गर्ने यो त्यो सबै चिजहरू भइरहेछ।
हामीमा डिपेन्ड भयो।
तर that will make house, I don't know where are we heading,
Exactly.
I don't know where are we heading अब। हजुर,
ओके, thank हुन्छ सर। I think मैले आफ्नो कतिपय क्वेसनहरूको एन्सर पाएँ होइन, अनि कतिपय कन्ट्याक्समा चाहिँ I also मलाई अलिअलि डर पनि लाग्यो, मैले अलिअलि अपर्च्युनिटी पनि को कुराहरू पनि मलाई फिल भयो होइन।
okay,
अनि definitely I think this is the time we can sit back and think about आफ्नो होल बिजनेस मोडललाई कसरी रिभाइभ गर्नु सकिन्छ। अनि I am so surprise कि I'm so surprise and I'm so impressed कि लाइक हजुरहरूले यो नयाँ भर्टिकलहरू स्टार्ट गरिसक्नु भएको छ होइन, which is I think work from anywhere is definitely a future. अनि thank you so much for your time. मलाई चाहिँ हजुरसँग छुट्टै बसेर स्टुडियोमा बोलाएर हजुरसँग एकदमै 1-1.5 घन्टाको अर्को पडकास्ट गर्नु एकदमै इच्छा छ, which I will, त्यसको लागि म रिक्वेस्ट हजुरलाई फेरि पठाइहाल्छु होइन। अनि thank you so much, stay safe and thank you so much again है त sir.
हजुर, हजुर, thank you, thank you, and then same to you. Stay safe, stay inside the home, remain healthy. Thank you so much है।
Definitely, see you sir.
Okay, stay.